बबिता थापाज्यू 28 वर्षको विवाहित महिला हुनुहुँदो रहेछ। उहाँले भन्नुहुन्छ, लेख्नुहुन्छ, विवाह भएको 4 वर्ष भयो, 1 वर्षको नानी छ र मलाई सम्बन्ध राख्दाखेरि खासै त्यसमा केही फिलिङ्स आउँदैन, एक प्रकारको रमाइलोपना, उहाँले उहाँकै भाषामा भन्नुपर्दाखेरि कुनै मजा नै आउँदैन। यो के कारणले गर्दा भएको हो अथवा यस्तो हुन्छ र यसको केही उपचार छ भने भनिदिनुहोस् न भन्नुभएको छ। त्यसै गरिकन अर्को एकजना मित्रले पनि यस्तै यस्तै खाले लेख्नु भएको छ, लामो म्यासेज छ। उहाँले भन्नुभएकोमा चाहिँ नि 35 वर्षको आफू उमेर र 26 वर्षको श्रीमतीज्यू र दिनमा एक दुईचोटि सम्बन्ध राख्दाखेरि पनि श्रीमतीलाई इच्छा राख्नलाई इच्छा हुँदैन, उहाँलाई चाहिँ दैनिक जसो इच्छा राख्न सम्बन्ध राख्ने इच्छा हुँदो रहेछ र श्रीमतीलाई चाहिँ पटक्कै इच्छा नहुने र उहाँले सम्बन्ध राख्दाखेरि पनि अलिकति झर्को मान्ने अथवा सकेसम्म सम्बन्ध राख्न मन नलाग्ने गर्नुभएको छ। यसको कारणले गर्दाखेरि अलिकति अलिकति अप्ठ्यारो, श्रीमतीलाई नै छोडिदिउँ कि क्या हो भन्ने कुरा भइरहेको छ भनेर उहाँले उल्लेख गर्नुभएको छ। अब यस्तो छ, हेर्नुहोस्, कुनै पनि महिलालाई यौन उत्तेजना नहुनु अथवा यौन इच्छा नहुनु अथवा सम्बन्ध राख्दाखेरि एक प्रकारको जुन प्रकारको यौन आनन्द अथवा यौन आनन्दको चरम बिन्दु प्राप्त गर्नुपर्ने हो त्यो नहुनुमा चाहिँ नि सम्बन्ध रखाइको कारणले गर्दाखेरि हुन सक्दछ। अब बबिताजीले भन्नुभएको अनुसार उहाँलाई इच्छा नलागे होइन कि सम्बन्ध राख्दाखेरि जुन प्रकारको फिलिङ्स आउनुपर्ने हो त्यो फिलिङ्स चाहिँ नि नआएको अथवा फिलिङ्स आए पनि रमाइलोपना नभएको भनेर उहाँले उल्लेख गर्नुभएको छ। अब यसमा चाहिँ के छ भने नि, फिलिङ्स नआउनु भनेको सबभन्दा पहिले चाहिँ नि मैले सम्बन्ध राख्नुपर्छ भन्ने सोचाइ नआउन्जेलसम्म कसैलाई पनि फिलिङ्स आउँदैन। अब होइन श्रीमानको इच्छाको लागि मात्र सोधिदिउँ न भनेर सम्बन्ध राख्न बस्नु र भित्री रूपमा मैले पनि सम्बन्ध राख्नुपर्छ, म यौन जीवन मेरो पनि एउटा जीवनको एउटा छुट्टै पाटो हो भन्ने सोचाइ राखेर सम्बन्ध राख्नु र अर्काको लागि भनेर राख्नुमा अलिकति फरक हुन्छ। जुन भित्री रूपमा मैले सम्बन्ध राख्नुपर्छ भन्दाखेरि चाहिँ नि एक प्रकारको छुट्टै किसिमको रोमाञ्चितपन अथवा चाहिँ नि एक प्रकारको आनन्द, एक प्रकारको फिलिङ्स आउँछ भने करबलले सम्बन्ध राख्दाखेरि चाहिँ नि अलिकति रमाइलो अथवा फिलिङ्स आउँदैन। जस्तै भनौँ न, बोल्न त मन लागेको छैन तर पनि बोलिदिउँ न भने जस्तै कुरा हो कि भित्री रूपमा चाहिँ नि बोल्न मन लागेको छैन कोही व्यक्तिसँग, कोही साथीसँग होइन, तर अब उसले बोलाइरहेको छ भने अब करबलले भयो भने बोलिदिउँ न, उसको मन किन दुखाउनु भन्ने हिसाबबाट करै करले बोल्दाखेरि एउटा जुन भित्री रूपमा आफूले प्रकट गर्न खोजेको कुराहरू हुन्छ नि, एक प्रकारको भनाइहरू, त्यो चाहिँ उसले नभनेर उसले बोलाइरहेको बेलामा आफूले हजुर भनिदियो, अँ भनिदियो होइन, त्यसपछि अर्को कुरा के अब गिभ एन्ड टेक हुन्छ नि त होइन, आफ्नो कुरा पनि राख्ने, उसको कुरा पनि सुन्ने, त्यो नगरिकन एकोहोरो वान वे ट्राफिक भने जस्तो चाहिँ नि हुन्छ कि। त्यसै कारणले गर्दाखेरि बबिताजी तपाईँले पनि बरु हरेक दिन जसो अथवा तपाईँको श्रीमानले हरेक दिन जसो ट्राई नगर्ने, बरु एक दुई दिनको ग्यापमा ट्राई गर्ने र त्यसमा पनि तपाईँले चाहिँ नि मैले सम्बन्ध राख्नुपर्छ भन्ने सोचाइ राखेर चाहिँ नि सम्बन्ध राख्न कोसिस गर्नुभयो भने मेरो विचारमा सायद एक प्रकारको रमाइलो पनि फिलिङ्स पनि आउन सक्छ जस्तो मलाई लाग्छ। र सँगसँगै अर्को कुरा तपाईँले के उल्लेख गर्नुभएको छ भने 1 वर्षको नानी छ भन्नुभएको छ। अब यहाँ हेर्नुहोस् है, अब महिला हो, महिलामा के हुन्छ, एक प्रकारको श्रीमानप्रतिको वफादारिता पनि हुन्छ, अनि अब बच्चा पाइसकेपछि के हुन्छ, बच्चाप्रतिको एक प्रकारको माया ममता आफ्नो भित्र एउटा मातृत्व भाव पनि डेभलप भइरहेको हुन्छ र उसले चाहिँ नि बेसिकल्ली त्यो बच्चालाई कसरी हुर्काउने अथवा त्यो बच्चालाई कुनै आघात नहोस्, कुनै अप्ठ्यारो नहोस् भन्ने कुरालाई ध्यान केन्द्रित गरिरहेको हुन्छ र त्यस्तो बेलामा चाहिँ के हुन्छ भने उसमा भएको यौन आसक्ति केही हदसम्म कम हुन्छ। अक्सर धेरैजसो महिला दिदीबहिनीहरू जो चाहिँ नि बच्चा पाउनुभएको हुन्छ र बच्चा पाएको 6 महिनादेखि 1 वर्षसम्म चाहिँ नि धेरै महिला दिदीबहिनीहरूले यो कुरा एक्सपिरियन्स गर्नुभएको छ। उहाँहरूले चाहिँ नि हामीले यिनमा पाएका छौँ जो अब एकदमै हरेक दिन जसो सम्बन्ध राख्ने महिला दिदीबहिनीहरूमा त त्यो नहोला अथवा सबैलाई लागु नहोला, तर सर्वे गरेर हेर्दाखेरि चाहिँ नि 10 जनामा 6 देखि 7 जनामा चाहिँ नि बच्चा पाएपछि बच्चातिर नै ध्यान केन्द्रित हुने कि बच्चालाई रोला कि, बच्चा उठ्ला कि, बच्चालाई दुध पुगेन कि, बच्चाले सुसु गर्यो कि, बच्चाले शरीरमा भिजायो कि भन्ने यतातिर ध्यान केन्द्रित गर्दै गर्दाको अवस्थामा नोइङली पनि अनोइङली पनि उनीहरूमा चाहिँ नि त्यो यौन आवेग चाहिँ नि कम हुँदै गइरहेको हुन्छ। र त्यस्तो बेलामा चाहिँ के छ भने श्रीमानले इच्छा राख्दाको अवस्थामा ठिकै छ नि त, श्रीमानको इच्छा पुरा गरिदिउँ भनेर सम्बन्ध राख्दै गर्दाको अवस्थामा माइन्ड चाहिँ नि सेक्सतिर ध्यान नभइकन त्यो बच्चातिर ध्यान केन्द्रित हुने अथवा अन्य कुरातिर ध्यान केन्द्रित हुँदाखेरि चाहिँ त्यसमा एक प्रकारको यौन रमाइलोपना हुँदैन अथवा चाहिँ नि जुन तपाईँले भन्नुभएको मजा चाहिँ नि आउन्न, सायद त्यो पनि एउटा कुरा हुनसक्दछ। र अर्को कुरा चाहिँ नि कस्तो भन्दाखेरि कहिलेकाहीँ जसरी पुरुषहरूमा चाहिँ नि यौन उत्तेजना अथवा यौन इच्छालाई ड्राइभ गर्ने तत्त्व हुन्छ, त्यो ड्राइभ गर्ने तत्त्वले नै एक प्रकारको यौन आनन्द, यौन संवेदना प्रकट गर्दै जान्छ भने त्यसै गरिकन महिलाहरूको हकमा पनि यो मैले सेक्स गर्नुपर्छ अथवा विपरीत लिङ्गीप्रतिको आकर्षण हुने जुन एउटा यौन चाहना छ त्यो ड्राइभ गर्ने त्यस्तै किसिमको हर्मोन हुन्छ, जसलाई हामीले एस्ट्रोजेन नामक हर्मोन भन्दछौँ, एस्ट्राडियल अथवा एस्ट्रोजेन लेभल, त्यो लेभल कम भएर गएको अवस्थामा पनि यस्तो समस्या आउन सक्दछ। त्यसै गरिकन कति ठाउँमा चाहिँ नि प्रोल्याक्टिन हर्मोन अलिकति बढी भइरहेको बेलामा पनि सेक्सुअल ड्राइभ गर्ने हर्मोनको एक्टिभिटी थोरै बहुत कम हुन्छ। अब तपाईँ एक वर्षको ल्याक्टेटिङ मदर हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँमा चाहिँ यौन आवेग, यौन संवेदना बढाउने तत्त्व चाहिँ नि कम भएर गएको पनि हुनसक्दछ। त्यस कारणले बबिताजी मैले यति नै भन्नुपर्ने हुन्छ। अलिअलि चाहिँ नि साइकोलोजिकल हिसाबबाट पनि तपाईँलाई बच्चा भएको आमाको भएको कारणले गर्दाखेरि पनि अलिअलि समस्या भएको होला। अब अरू अरू चाहिँ नि शारीरिक केही कमी कमजोरी पनि हुनसक्दछ। र अर्को कुरा, यदि तपाईँको बच्चा नभएको र यस्तो अवस्थामा भनौँ न बच्चा नभएको अवस्थामा अथवा बच्चा ग्रोथ भइसकेको अवस्थामा पनि यसरी रमाइलोपना आउँदैन भन्नुहुन्थ्यो भने त्यति बेला चाहिँ तपाईँको यौनाङ्गमा कुनै घाउ खटिरा खराबी छ कि अथवा त्यहाँ भएको स्थानीय नसाहरूमा केही कमी कमजोरी थियो कि भनेर हामीले विचार पनि गर्नुपर्ने हुन्छ। त्यही भएर एकचोटि यो केसलाई लिएर नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरकोमा गएर एकचोटि प्रत्यक्ष रूपमा भेटेर सल्लाह गर्नुभयो भने अझ सजिलो हुन्छ। मैले भन्न सक्ने कुरा, तपाईँलाई भन्नुपर्ने कुराहरू मैले भनिसकेँ। आशा छ ती कुराहरूबाट तपाईँले ए मलाई यो कारणले भएको रहेछ भन्ने कुरा अलिअलि भए पनि ज्ञान पाउनुभयो भन्ने आशा लिएको छु। र बाँकी भन्ने कुरा चाहिँ तपाईँले एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डाक्टरसँग नै सल्लाह लिनुपर्ने जस्तो देखिन्छ। र सँगसँगै अघि भनेको थिएँ, मैले जोडेको थिएँ एकजना मित्रको जो चाहिँ नि 26 वर्षको श्रीमती र 35 वर्षको श्रीमान हुनुहुन्छ, 8 वर्ष भएको रहेछ विवाह भएको। उहाँहरूमा चाहिँ के छ भने श्रीमतीलाई कहिले पनि सम्बन्ध राख्न मन लाग्दैन भनेर भन्नुभएको छ। यसमा चाहिँ एकदमै विस्तृत रूपमा विचार गर्नुपर्ने हुन्छ। उहाँको शारीरिक कमी कमजोरी छ कि अथवा उहाँमा मानसिक रूपमा केही विक्षिप्त मन भइरहेको छ कि, श्रीमानले सम्बन्ध राख्दा गरिने क्रियाकलापबाट उहाँ अलिकति असन्तुष्ट हुनुहुन्छ कि, अथवा श्रीमानको यौन उत्तेजना राम्रोसँग नभएर अथवा स्खलन चाँडै भएर भएको हो कि, अथवा कोही कोही महिलाको यस्तो भइदिन्छ कि बिना कारण अनायासै, चाहे त्यो हर्मोन पनि ठिक छ, अरू सबै कुरा ठिक छ, श्रीमानले असाध्यै माया गर्नुहुन्छ, तर पनि उहाँमा चाहिँ नि यौन उत्तेजनै हुँदैन। त्यो चाहिँ एउटा युनिभर्सल प्रब्लम भन्ने हुन्छ अथवा चाहिँ उहाँहरूको शरीरमा हुँदै भएन। अब त्यसमा भन्छ नि हाम्रो एउटा नेपाली भाषा मरिकाटे पनि हुँदैन भने के गर्ने भन्ने जस्तै कुरो हुन्छ। त्यो चाहिँ नि अब कसै कसैमा पाइन्छ, सबैमा पाइँदैन, सायद त्यो हो कि होइन। यसमा चाहिँ नि हामीले श्रीमान श्रीमतीसँगै बसेर विस्तृत रूपमा सल्लाह सुझाव गर्नु लिनुपर्ने हुन्छ। त्यसैले तपाईँहरूलाई पनि मैले यही सल्लाह दिन्छु। हुन त अब तपाईँहरू विदेशमा हुनुहुँदो रहेछ, अब स्वदेश आएको बेलामा अथवा विदेशमै जुन देशमा हुनुहुन्छ त्यहाँ सम्बन्धित सेक्सोलोजिस्ट डक्टरसँग सल्लाह लिनुभयो हुन्छ, होइन भने नेपाल आएको बेलामा चाहिँ नि हामी जस्तै यौन रोगसँग सम्बन्धित डक्टरलाई भेटेर सल्लाह लिनुभयो भने अझ बढी जाति हुनसक्छ।